नमस्कार, हेडलाइन प्रिसन्सामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। आजको भिडियोमा हामी एयरपोर्टमा विशेष गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र भएका पार्किङका समस्याहरूको बारेमा चर्चा गर्नेछौँ, जुन चाहिँ आजको दिनमा चर्चा गर्नैपर्छ जस्तो लागेको छ। त्यहाँ गएका हरेक सर्वसाधारणहरूलाई त्यहाँ समस्यामा पारेको देखिएको छ। हामीले मात्रै होइन, यहाँ प्रत्येक नागरिकले प्रत्येक दिन भोगिरहेको समस्या मध्येको एउटा जटिल समस्या बन्दै गइरहेको छ। हो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र तपाईले कुनै पनि किसिमका सवारी साधन लिएर जानुभयो भने त्यहाँ आफ्नो मनमानी ढङ्गका पार्किङ शुल्कहरू राखिएको छ। यो यति बेला सामाजिक सञ्जालमा पनि निकै ठूलो विरोधको विषय बनेको छ भने यहाँ हरेक यात्रुहरूले शास्ति भोग्नु परिरहेको छ। त्यहाँ विभिन्न किसिमका तह तहका किसिम किसिमका पार्किङ शुल्कहरू छन् र ती प्रत्येक शुल्कहरूमा मान्छेले एकपटक कम्तीमा अचम्मित भएर जिब्रो टोक्नुपर्ने अवस्था तिनीहरूले बनाउने गरेका छन्। चाहे तपाईँ त्यो बर्गर हाउसभन्दा अगाडिपट्टिको जुन पार्किङ छ त्यहाँको अथवा अन्डरग्राउन्डको पार्किङका कुरा गर्नुहोस्, चाहे तपाईँ माथि अन्तर्राष्ट्रिय विमानस्थलभित्र छिर्ने मुख्य नाकाकै पार्किङ गर्नुहोस्, त्यहाँ विभिन्न किसिमका समस्याहरू यात्रुहरूले र सवारी चालकहरूले विशेष गरी भोग्नु परेको छ। त्यहाँ आफ्नै आफ्नै किसिमका नियमहरू लादिएका छन्। तपाईँले पनि भोगिसक्नु भएको होला, स्वयं मैले र मेरो टिमले पनि धेरै पटक भोग्नु परेको छ। त्यहाँ तल्लो जुन बर्गर हाउसभन्दा अगाडिपट्टिको जुन पार्किङ छ त्यो अन्डरग्राउन्डमा पनि छ र माथि पनि छ। त्यहाँ पत्रकारलाई पनि छुट दिइँदैन, प्रेसको कार्ड तपाईँ देखाए पनि छुट पाउनुहुन्न। त्यहाँभित्र छिरिसकेपछि बाहिर निस्किनलाई चार्ज तिर्नै पर्छ। मिनिमम एक घन्टाको मिनिमम 40 रुपियाँको हाराहारीमा छ। त्यहाँ ठ्याक्कै एक्ज्याक्ट मलाई यति बेला यकिन नभए पनि 40 रुपियाँभन्दा कम चाहिँ डेफिनेटली छैन, त्यति चाहिँ कन्फर्मका साथ हामी भन्न सक्छौँ। तपाईँ एकपटक आफ्नो सवारी साधन लिएर त्यसभित्र छिर्नुहोस् र निस्कनुहोस्। भित्र छिरेर चिट लिनै पर्छ छिर्दाखेरि, र बाहिर निस्किनलाई तपाईँले त्यहाँभित्र वेट नगरिकन, कुनै यात्रुलाई वेट नगरिकन टिपेर हिँड्नुभयो, यात्रुलाई सवारीमा राखेर हिँडिहाल्नुभयो सरासर, त्यहाँ एक मिनट पनि रोक्नु भएन भने पनि तपाईँको मिनिमम चार्ज एक घन्टाको लाग्छ। त्यो भनेको 40 रुपियाँभन्दा माथि हो। त्यो एउटा यस्तो किसिमको अराजकता आएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कि त्यहाँको पार्किङ शुल्कका बारेमा पटक पटक विभिन्न किसिमका समाचारहरू बनेका छन्। हरेक मान्छेले भोग्नु परेका शास्तिका विषयमा समस्याहरू राखिएको छ, तर सम्बन्धित निकायको ध्यानाकर्षण आजको दिनसम्म एक पटक पनि भएको छैन। हरेक मान्छेले त्यहाँ जसले टेन्डर हालेको छ, जसले त्यहाँ चाहिँ आफ्नो ढङ्गले राखेका छन्, तिनीहरूको मनोमानी चलिरहेको छ। थुप्रै मिडियाहरूबाट यस अगाडि पनि आएका हुन्। केही सामाजिक अभियन्ताहरू जसले चाहिँ त्यहाँ गएर औपचारिक रूपमा आफैले भोग्नु परेको र उनीहरूलाई सबक सिकाउन खोजेका कुराहरू पनि यस अगाडि नआएका होइनन्, जसलाई हामीले स्क्रिनमा यसरी राखेका पनि छौँ, तपाईँ हेर्न सक्नुहुन्छ। हिजो आजको कुरा गर्ने हो भने त्यहाँका नियमहरू अचम्म अचम्मका छन्। हामी एकपटक छिरेर निस्किँदै गर्दाखेरि हामीले भोग्नुपर्ने समस्याहरूबाट हामी जानकार छौँ अथवा त्योसँग वाकिफ छौँ भन्ने कुरामा चाहिँ दुई मत छैन। त्यहाँभित्र छिर्नुहोस्, पठाओहरूलाई इनड्राइभहरूलाई पनि तिनीहरूले एक घन्टा मिनिमम भनेर त्यहाँको पैसा तिराएरै छोड्छन्। गएर पठाओ अथवा इनड्राइभहरूभित्र छिर्छन्, छिरेर मान्छे टिप्छन्, हिँडिहाल्छन्। उनीहरू कतै पार्किङमा पनि छिर्दैनन्, त्यो रोड मात्रै प्रयोग गर्छन्, त्यो मेन सडक छ त्यसलाई मात्रै प्रयोग गर्छन्। हिजोको मात्रै घटना पनि तपाईँ युट्युबहरूमा पनि हेर्न सक्नुहुन्छ, सामाजिक सञ्जालहरूमा पनि त्यो जताततै भइरहेको छ। यही घटनालाई हेर्ने हो भने पनि त्यहाँ थुप्रै त्यस्ता घटनाहरू छन्, त्यस्ता किसिमका अनियमितताहरू छन्, विकराल स्थिति छ एयरपोर्टमा यति बेला भन्ने हो भनेदेखि। अनि तपाईँ हामी जस्ता व्यक्तिहरूले आफ्नो आफ्नो ठाउँबाट यसको विरुद्धमा आवाज उठाएनौँ भने यो भोलि निरङ्कुशता भएर अगाडि बढ्नेछ, यसमा दुई मत छैन। तपाईँले त्यहाँ हेर्दै गर्दाखेरि कुनै पनि पठाओ या इनड्राइभका ती ड्राइभर सवारी चालकहरूलाई भित्र छिर्दै गरेको तपाईँका आँखाले देखे र भित्र त्यो सडक मात्रै प्रयोग गरेर उनीहरू बाहिर निस्किँदै गरेको तपाईँकै आँखाले देखे, तपाईँ कतै उभिनु भएको छ भने पनि तपाईँ राम्रोसँग देख्न सक्नुहुन्छ। उनीहरूले पनि मिनिमम एक घन्टाको कति हो पार्किङ त्यो तिर्नुपर्छ, त्यस्तो अवस्था त्यहाँ बनाइएको छ। यो मनोमानी कहिलेसम्म र नेपालका सरकारी कार्यालयहरूमा यस्ता किसिमका अनैतिक गतिविधि किन हुन्छ? यो देशको सरकार, सम्बन्धित निकाय, सम्बन्धित कार्यालयहरू र सम्बन्धित जसले यो ठाउँलाई, यो कुरालाई, यो समस्यालाई हेर्नुपर्ने हो, उनीहरू किन चुप्प लागेर मौन रहेर चाहिँ मुखमा पट्टी बाँधे जत्तिकै भएर बसिरहेका छन्? आँखा र मुखमा पट्टी बाँधेर न आवाज न दृश्य भएर यिनीहरू किन बसिरहेका छन्? यस्तो गरी विकराल अवस्थामा यस्तो समस्या भइरहँदाखेरि ठाउँ ठाउँबाट यस्ता समस्याहरू आइरहँदा पनि सम्बन्धित निकायले एक पटक पनि यसप्रति कहीँ कतै यसको खोज अनुसन्धान गर्ने, प्रहरी प्रशासनले खोज अनुसन्धान गर्ने काम किन गर्दैन? यहाँका प्रत्येक अराजकतामाथि किन आवाज उठाउँदैन? सम्बन्धित निकायले हेर्नुपर्ने आफ्नो दायित्व, आफ्नो कर्तव्य निर्वाह किन गर्दैन? अचम्मित हुनुपर्छ तपाईँ हामीले। एकपटक त्यहाँबाट भित्र छिरिसकेपछि तपाईँले शुल्क तिर्नै पर्छ, त्यो पनि मनोमानी ढङ्गले, कसैको कति कसैको कति आफ्नै किसिमको रेट छ र त्यो रेट तिर्नै पर्छ। तपाईँले झगडा गरेर, तपाईँले गाली गरेर, तपाईँले म तिर्दिनँ भनेर कुनै पनि हालतमा सुख पाउनु हुँदैन, सुख कुनै पनि हालतमा तपाईँलाई दिँदैनन् त्यहाँका मान्छेहरूले। तपाईँले हो माथिल्लो माथि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन चाहिँ भित्र छिर्ने अन्तर्राष्ट्रिय सेक्सन छ त्यसको अगाडिपट्टिको पार्किङमा तपाईँले प्रेसको कार्ड हो, म प्रेसबाट हुँ भनेर कार्ड देखाउनु भयो भने तपाईँलाई छुट हुन्छ। जे हो त्यो त बोल्नै पर्छ हामीले पनि। तपाईँले प्रेसको मान्छे हुँ अथवा म पत्रकार हुँ अथवा प्रेसबाट हुँ भन्यो भने त्यहाँ चाहिँ छुट हुन्छ। मैले पनि पाएको छु धेरै पटक। त्यसलाई यथार्थलाई यथार्थ भन्नुपर्छ। हरेक ठाउँमा नेगेटिभिटी ल्याउनु उचित पनि हुँदैन। स्वयं मैले पनि भोगेको छु। माथिको ठाउँमा गइसकेपछि मैले बाइक या गाडी कुनै पनि चिज सवारी साधन लगेर पार्किङ गरिसकेपछि निस्कँदै गर्दा म प्रेसबाट हो है भनेर मैले कार्ड देखाउँदै गर्दा मैले छुट पाएको छु। तर जहाँ तल बर्गर हाउस छ, 24 our open burger house, त्यसको अगाडिपट्टि पनि छ र त्यसको अन्डरग्राउन्डमा पनि छ। तपाईँ त्यहाँ छिर्ने बित्तिकै तपाईँ पत्रकार सत्रकार तपाईँलाई कसैलाई मतलब हुँदैन। तपाईँ को हो, तपाईँ कुनै अभियन्ता, तपाईँ केही पनि होइन, सिर्फ तपाईँ धनाढ्य अनि तपाईँ चाहिँ पोलिटिसियन अनि तपाईँ चाहिँ एउटा त्यस्तै खालको व्यक्तित्व हो भने तपाईँले छुट पाउनुहुन्छ होला। विशेष गरी पोलिटिसियन हो भने, राजनेता, राजनीतिज्ञ, राजनेता त नेपालमा छन् जस्तो मलाई लाग्दैन, राजनीतिज्ञ जसले राजनीतिलाई व्यवसाय बनाएका छन् तिनीहरूले पाउँछन् होला नि, त्यो अलग कुरा हो। नभए तपाईँ पत्रकार भएर पनि पाउनुहुन्न, तपाईँ कलाकार भएर पनि पाउनुहुन्न, तपाईँ यो देशको समाजसेवी भएर पनि पाउनुहुन्न, तपाईँ यो देशको भलो चाहने प्रत्येक नागरिक जोसुकै होस्, तपाईँको ब्याकग्राउन्ड जेसुकै होस्, तपाईँले त्यहाँ छुट पाउनुहुन्न। तपाईँ जतिसुकै झगडा गर्नुहोस्, तपाईँलाई बरु कुट्नलाई अगाडि सर्लान् तिनीहरू, तपाईँमाथि हात उठाउन, तपाईँसँग बराबर तपाईँलाई चाहिँ मुख छोड्न तयार हुन्छन्, रफ रफ वर्डहरू बोल्न तयार हुन्छन्। यस अगाडिका सामाजिक सञ्जालमा आएका भिडियोहरूलाई प्रयोग गरेर हेर्न सक्नुहुन्छ। मैले यत्तिकै बोलिरहेको छैन स्टुडियोमा बसेर। भनेपछि त्यस्तो अवस्था भइरहेको छ। तपाईँसँग बाजाबाज गर्छन्, उस्तै परे तपाईँसँग झगडा गर्न त्यहाँबाट निस्किन्छन् ती पार्किङका शुल्क असुल गर्ने ती भाइहरू तपाईँसँग हातापाई गर्नलाई अगाडि आउन सक्लान्। उनीहरूलाई निर्देशन के छ त्यो थाहा छैन, तर तपाईँ जोसुकै पनि होस् तपाईँको छुट हुँदैन। बिरामी लिनलाई सवारी साधनहरू भित्र छिर्छन् अनि कुद्दै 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 त्यहाँबाट चाहिँ एक सेकेन्ड पनि राख्नु हुँदैन, पार्किङ तुरुन्तै तिर्नुपर्छ, तपाईँको छिर्ने बित्तिकै तिर्नुपर्छ भनेर भाग्नुपर्ने अवस्था आउँछ र पनि तपाईँलाई छोड्दैनन्। तपाईँ चाहे बिरामी हुनुहोस्, चाहे तपाईँ कुनै पनि समस्यामा पर्नुहोस्, तपाईँले त्यहाँबाट पैसा नतिरिकन बाहिर निस्कन पाउनुहुन्न। यो अवस्था छ नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, जुन चाहिँ नेपालको सबैभन्दा पुरानो र सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल हो। अब यहाँका समस्याहरू कति धेरै छन्, यो त एउटा पार्ट हो, पार्किङको त एउटा पार्ट हो। आज हामीले फोकस गरेर पार्किङलाई नै फोकस गरेको भएर मात्रै यसरी भनेका हौँ, तर यहाँभित्र यस्ता अनियमितताहरू, यहाँभित्र भ्रष्टाचारका काण्डहरू, तपाईँका ठुला ठुला मान्छेहरू आए भने विदेशबाट आउन् या यहाँबाट विदेश आउन्, उनीहरूको सकेसम्म चेकिङ, लगेजहरू पनि चेकिङ हुँदैन। त्यहाँ ठुला ठुला चाहिँ सुनकाण्डहरू त्यही एयरपोर्टमा भएका छन्, ठुला ठुला अरू अरू घोटालाहरू त्यही एयरपोर्टमा भएका छन्, भन्सारका विभिन्न ठुला ठुला काण्डहरू त्यही एयरपोर्टमा घटेका छन्। अनि त्यहाँ आएका भिआइपीहरूका आफ्ना आफ्ना किसिमका काण्डहरू त्यहीँबाट प्रस्तुत भएका छन् अथवा बाहिर आएका छन्, छत्ताछुल्ल भएका छन्। ठुला ठुला बिजनेसम्यानहरू, ठुला ठुला पोलिटिसियनहरू जो आफूलाई राजनीतिज्ञ बताउँछन्, जो चाहिँ आफूलाई यो देशको हितमा काम गर्ने, सर्वसाधारणहरूका हितमा काम गर्ने एउटा राम्रो मान्छे बताउँछन्, समाजसेवी बताउँछन्, तिनीहरूका काण्डहरू यो देशको मुख्य एयरपोर्टले पटक पटक तपाईँ हाम्रा अगाडि छताछुल्ल बनाएर प्रस्तुत गरेको छ। अनि तिनीहरूमाथि कुनै पनि किसिमका कारवाही पनि हुँदैनन्, कुनै पनि किसिमको कारवाहीको गुन्जाइससम्म हुँदैन। तर तपाईँ हामी जस्ता मान्छेहरू त्यहाँभित्र छिर्यौँ भने तपाईँ हाम्रा लगेजहरू भनेको मापदण्डभन्दा एक पोइन्ट, तपाईँको 1 ग्राम मात्रै माथि भयो भने त्यहाँबाट निकालेर फालिन्छ। चाहे बाहिरबाट ल्याइएका गिफ्टहरू हुन्, ग्याजेटहरू हुन्, चाहे तपाईँले भित्रबाट लगिएको बाहिर जाँदाखेरि बाहिर जाने ती विद्यार्थीहरूले बोकेका ती बाहिर जाने ती काम गर्न जाने ती जो मजदुर भएर काम गर्न जानेहरू छन् ती प्यासेन्जर, तिनीहरूलाई पनि त्यहाँ एक इन्च तलमाथि हुन दिइँदैन। तपाईको 1 ग्राम मात्रै माथि भयो भने निकालेर यस्तो अस्तव्यस्त तरिकाले बाहिर फालिन्छ, त्यो तपाईँ हामीले देखेकै छौँ। तर भिआइपीहरूका त्यस्तो जेसुकै गरे पनि त्यहाँ कसैले चु पनि गर्दैन, एउटा आवाज समेत निकाल्दैन। नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, नेपालको सबैभन्दा पुरानो विमानस्थल, नेपालको सबैभन्दा ठुलो विमानस्थल, यसको हालत यस्तो छ, यहाँका समस्या यस्ता छन्। जतिसुकै व्याख्या गरे पनि तपाईँ हामी बसेर घन्टौँ घन्टा, दिनौँ दिन, हप्तौँसम्म यहाँ भएका घोटालाहरू, यहाँ भएका काण्डहरू, यहाँ भएका अनियमितताहरूका बारेमा वर्षौँसम्म तपाईँ हामी एक ठाउँमा बसेर गसिप गऱ्यौँ अथवा त्यसका तारिफ गऱ्यौँ भने पनि अथवा त्यसको चर्चा गऱ्यौँ भने पनि त्यो कम हुँदैन। किनभने यहाँ सर्वसाधारणहरूलाई मारिन्छ र ठुला भनिएकाहरू, यो देशका भिआइपी भिभिआइपी भनिएकाहरूलाई यसरी बचाइन्छ, यसरी तिनीहरूको स्याहार सुसार गरिन्छ, यसरी उनीहरूको चाप्लुसी गरिन्छ, यसरी उनीहरूको खुट्टामा लम्पसार परेर आफ्नो माथा उनीहरूको खुट्टामा राखिन्छ। यस्तै छ यहाँको सबैभन्दा पुरानो एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको बिजोक, बिजोक नै भन्नुपर्छ। यहाँ गरिबहरूलाई मारिन्छ, धनीहरूलाई उठाइन्छ, ढोगिन्छ, गएर नतमस्तक भएर पाउमा माथा टेकिन्छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यथार्थ हो। यहाँको विशेष गरी पार्किङका विषयमा धेरैभन्दा धेरै भिडियोहरू आएका छन्। तपाईँ हामी सामाजिक सञ्जालमा बोल्छौँ, तपाईँ हामी सामाजिक सञ्जालमा आफ्ना शब्दहरू खर्च गर्छौँ, तर कहीँ कतै परेको देख्यौँ भने तपाईँ हामी नपरेसम्म अर्को व्यक्तिलाई परेको तपाईँ हामी टुलु टुलु हेरेर बस्छौँ। यहाँको अवस्था यस्तै छ, यहाँको चलन यस्तै छ। तपाईँकै अगाडि, मेरै अगाडि त्यहाँ कसैले दुःख पाइरहेको छ, चाहे त्यो पार्किङका सवालमा होस्, चाहे त्यो लगेजका सवालमा होस्, विशेष गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रका कुरा गर्दैछौँ हामी। त्यहाँ तपाईँ हाम्रा अगाडि, मेरा अगाडि, तपाईँको अगाडि कसैले दुःख पाइरहेको छ, तर त्यो साँच्चीकै गलत भइरहेको छ त्यो व्यक्तिमाथि, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र त्यहाँका कर्मचारीले त्यो व्यक्तिमाथि गलत गरिरहेका छन् भने पनि तपाईँ हामी टुलु टुलु हेरेर बस्ने हो, केही बोल्न सक्ने अवस्था हाम्रो रहँदैन। बरु घरमा आएर फेसबुकमा चाहिँ यस्तो भएको थियो है त्यहाँ भनेर लेख्ने हो। यस्तै छ यहाँको चलन, यहाँको अवस्था, यहाँको यथार्थता। अनि तपाईँ हामी सामाजिक सञ्जालमा बोलेर केही पनि हुँदैन। अब आवाज उठाउनुपर्छ। हरेक ठाउँमा भएका गलती कमजोरी, चाहे त्यो सरकार पक्षले गरोस्, चाहे त्यो सम्बन्धित निकायले गरोस्, चाहे जुन ठाउँमा भएको छ त्यहाँका मान्छेहरूले गरून्, त्यहीँ तुरुन्तै आवाज उठाउन सक्यौँ भने केही हदसम्म भए पनि यो समाज सुध्रिन्छ, यो देश सुध्रने बाटोमा कम्तीमा जान्छ। यहाँ त ठुला भनिएकाहरूले नै गजब गजबका काण्डहरू मचाइरहेका छन् अनि तपाईँ हामी समर्थन गर्न बाध्य भइरहेका छौँ। यहाँको चलन यस्तै छ, यहाँको वास्तविकता यस्तै छ, यहाँको यथार्थता यस्तै छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो घटना जुन चाहिँ आजभोलि भइरहेको छ, यसको बारेमा विशेष गरी पार्किङको बारेमा हामीले यी कुराहरू राख्यौँ। यहाँहरूलाई कस्तो लाग्यो? यो मैले बनाएको कन्टेन्टमा, मैले बोलेका विषयवस्तुमा तपाईँको योभन्दा अगाडि तपाईँ पर्नु भएको छ कि छैन, पर्नु भएको छ या छैन भन्नुभन्दा पनि तपाईँले आफू नपरे पनि तपाईँका नजिकका मान्छेहरूलाई त्यस्तोमा पर्दै गरेको देख्नु भएको छ कि छैन, नभए यस अगाडिका यस्ता किसिमका समस्याहरू यस अगाडि तपाईँले हेर्नु भएको छ कि छैन, आफ्ना मनमा लागेका कुराहरू हेडलाइन प्रशंसाको कमेन्ट बक्समा राख्नको लागि अनुरोध गर्छु। किनभने हामीले भन्ने गरेका छौँ सदैव कि हेडलाइन प्रशंसाको कमेन्ट बक्स यहाँहरूकै हो। आफ्नो मनमा लागेका कुरा राख्नको लागि अनुरोध गर्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मैले सदैव यहाँहरूलाई रिक्वेस्ट पनि गर्ने गरेको छु, च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध पनि गर्छु। म प्रिन्सपन कार्की। अर्को यस्तै विशेष भिडियो, विशेष गरी यस्तै यस्तै समस्याहरूमाथि अब हाम्रा आवाजहरू उठ्नेछन्। यस्तै यस्तै समस्याहरू जहाँ जहाँ यस्ता समस्याहरू हुन्छन्, चाहे त्यो पोलिटिकल्ली होस्, चाहे त्यो अन्य अन्य गतिविधिका कारणले होस् अथवा अन्य अन्य कारणहरूबाट होस्, जहाँ समस्या भएका हुन्छन्, जहाँ अप्ठ्यारा भएका हुन्छन्, त्यहाँ हाम्रा आवाजहरू अबका दिनमा उठ्नेछन्। तपाईँहरूको जो जो साँच्चैकै यो देशका सच्चा नागरिक भनेर आफूलाई भन्ने गर्नुभएको छ, यहाँहरूको साथ समर्थन पनि चाहिएको छ र यहाँहरूको विचार अवधारणाहरू पनि कमेन्ट बक्समा राख्नुभयो भने हामीले केही न केही त कोही न कोही जनताले त साँच्चैकै यो देशको हितमा, यो देशको माटोको हितमा, यहाँका नागरिकको हितमा बोल्ने मान्छेहरू रहेछन् भनेर हामीलाई अलिकति भए पनि त्यसले हौसला चाहिँ प्रदान गर्नेछ भन्ने छ। म प्रिन्सपन कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।